बडी एकदम धेरै माया लाग्छ होइन। त्यो फाइट भन्ने बित्तिकै यस्तो लाग्छ कि त्यो फेस सेस सब फुट्छ होइन, हातमा चोट लाग्छ, अनि त्यो कुरादेखि टाढै बस्नु खोज्छु म। म सुपुष्पाजीसँग पनि छु, शुभेच्छाजीसँग पनि छु। है, तपाईँको सुशीलजीसँग चाहिँ लभ चलिरहेको छ भन्ने कुरा, त्यसमा तपाईँ त्यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
प्रेममा हुनुहुन्छ अरे।
छु नि।
साँच्ची हो र?
अँ।
त्यो क्वेसन मलाई आजसम्म कसैले पनि सोधेको थिएन होइन।
एकदम। किन तपाईँले लापरवाही गरिराख्नु भएको?
अहिले पनि छ, तपाईँ मलाई के पुरानो त्यो राजा सोच्दै हुन्छ क्या? त्यो
हाम्रो मेकअपको बहिनीलाई चाहिँ उडाएको थियो होइन।
ल ल उहाँ कतिचोटि उडिसक्नु भन्दाखेरि जहाँसम्म लाग्छ 25 चोटि उडिसक्नुभयो, किनभने
मलाई सुशीलसँग
उहाँको एक्सप्रेसनले थाहा भइसक्यो मैले के भन्ला भनेर। मैले भनेको कुरा मान्दैन, मैले भनेको टेर्दैन, उसलाई चाहिँ म ब्रेकअप दिने, जसले मलाई इग्नोर गर्छ उसलाई चाहिँ ब्रेकअप दिने।
मलाई थाहा छैन कसलाई।
अहिले दुवैजनामध्ये को होला?
फुल गोडेको हातैले खुवाउँछु भन्थ्यो दही चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु र तपाईँहरू समक्ष आज पनि आइसकेको छु। यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ मसँग को हुनुहुन्छ भनेर चिनिसक्नु भएको छ। पक्कै पनि चलचित्र रणवीरको कलाकारहरू मसँग हुनुहुन्छ, नायक नायिका हुनुहुन्छ। उहाँसँग आज विशेष हामी केही कुराकानी गर्नेछौँ चलचित्र रणवीरमा रहेर। पक्कै पनि उहाँको बारेमा, उहाँहरूको बारेमा पनि केही कुराकानी गर्नेछौँ। चलचित्रबाट बाहिर पनि थोरै केही कुरा पक्कै जोडिनेछ र एकदमै रमाइलो हुनेवाला छ, किनकि सबै S4 भएर बसिरहेछौँ होइन। सो सुशील, शुभेच्छा, सुपुष्पा एन्ड सुरक्षा, सो तिनैजनालाई पहिला ठुलो पर्दामा चाहिँ स्वागत छ।
Thank you
Thank you, thank you so much,
Thank you.
so much.
thank you.
Okay, कस्तो भयो मोफसल यात्रा तपाईँहरूको?
रमाइलो भयो एकदमै,
सबैको रमाइलो भयो होइन?
हजुर।
हजुर हजुर, एकदम रमाइलो भयो।
पब्लिसिटी राम्रो भइरहेछ। अब कस्तो पाउनुभयो अडियन्ससँग बाहिरको?
अडियन्ससँग पर्सनल लेभलमा इन्टरेक्ट गर्ने चाहिँ अहिले भएको थिएन। हामी चाहिँ जति सक्दो
कतिको चर्चा रहेछ रणवीरको त्यसो भए?
हजुर, चर्चा चाहिँ एकदमै रहेछ भनेर हामीले थाहा पायौँ। जस एफएम, रेडियो हुन्छ नि, टेलिभिजनहरूमा जाँदा एकदमै राम्रो प्रतिक्रियाहरू दिनुभयो। बाहिरतिरको सञ्चार माध्यममा हुनुभएको साथीहरू सबैजनाले चाहिँ, सञ्चारकर्मीहरूले जस एकदमै राम्रो सपोर्ट पाइरहेछौँ।
ओके, कतिको एक्साइटमेन्टहरू छ? सुशीलजीबाट जाउँ अब।
मुटु ढुकढुक ढुक भइरहेको छ मेरो त।
किन यत्रो राम्रो राम्रो महिला मित्रहरू पाएर हो कि?
हजुर होइन, उहाँहरूलाई पाएको भए त त्यो मुटु पनि ढुकढुक हुन्थेन होला होइन। तर कस्तो भन्दाखेरि मजाक गरेको मैले, कस्तो भन्दाखेरि एकदमै खुसी पनि भइरहेको छु होइन, एकदमै नर्भस पनि भइरहेको छु। र त्यही भएर एकदमै हुन्छ नि साथीहरूको फिडब्याक पनि एकदमै राम्रो आइरहेको छ र त्यही भएर पनि एक्साइटेड छु म।
ओके, अब दुवैजनाको डेब्यु फिल्म होइन, कस्तो एकदम इच्छा आकाङ्क्षाहरू के के छ, कतिको एक्सपेक्टेसनहरू छ, कतिको फुलफिल गर्ला भन्ने छ?
हजुर, अब अहिलेसम्म त जति काम गरेका छौँ होइन, त्यो काम चाहिँ दर्शकहरूले मन पराइदिनु भयो भने त्यो जस्तो सेटिस्फ्याक्सन केही पनि हुँदैन होला होइन। त्यसकै प्रतीक्षामा छौँ। अब फेब्रुअरी 1 कहिले आउँछ र दर्शकहरूले मुभी हेर्नुहुन्छ भन्ने एकदम आतुर भइसक्यो, किनभने अहिलेसम्म जति पनि मिडियाबाट हामीले राम्रो छ राम्रो छ राम्रो छ भनिरहेको छौँ नि त, तर त्यो डे आएर दर्शकहरूकोबाट चाहिँ राम्रो छ भन्ने चाहिँ सुन्न एकदमै आतुर भइसक्यो।
ओके, सुपुष्पाको के छ?
हजुर, अब पहिलोचोटि आफ्नो काम होइन दर्शक सामु आउँदाखेरि एकदमै खुसी छु होइन, तर अहिले आएर चाहिँ कस्तो ब्ल्याङ्क फिलिङ के, ल केही पनि छैन क्या मनमा, हुन्छ नि, डर पनि छैन, खुसी पनि, त्यो एक्साइटमेन्ट पनि नभए जस्तो, के के भइरहेछ के भइरहेछ।
सबैभन्दा डिफ्रेन्ट तपाईँको रहेछ नि, किन?
बिरामी भएर ऊ प्रमोसनको बेलामा जाँदा बिरामी भएर अनि रेस्ट डे भएको थियो उसको लागि चाहिँ होइन, सो रेस्ट गरेर आएर चाहिँ एकदम ब्ल्याङ्क भएर फर्क्यो जस्तो छ।
पुरै बिरा।
ओके, म यो तिनैजनाको बोन्डिङ अलि एकदमै राम्रो देखिरहेको छु होइन। कति नायक नायिकामा अब ठासठुस पर्ने हुन्छ अरे सुटिङको दौरानमा केही होइन, तपाईँहरूको यति राम्रो बोन्डिङ कसरी सम्भव भयो?
जहाँसम्म लाग्छ उहाँहरू राम्रो भएर होला होइन, अनि हाम्रो अरू
तपाईँ राम्रो हुनु नभएको।
म पनि राम्रै छु होइन, मलाई त्यस्तो लाग्छ। मलाई पनि उहाँहरूले राम्रै लिनुभएको छ होला। र हाम्रो जुन आर्टिस्टहरू हुन्छ होइन, सिनियर आर्टिस्टहरू, उहाँहरूको सपोर्ट, उहाँहरू नै राम्रो भएर नै म राम्रो भएको, रणवीर राम्रो भएको।
ओके, किन होला बोन्डिङ यति राम्रो भएको जस्तो लाग्छ?
यस्तो भयो, अब सुपुष्पा र मेरो त एकदमै नयाँ यो फिल्ड होइन, हामीले सबैजना पनि चिनेका छैनौँ, तर सुशीलसँग चाहिँ अब स्क्रिन सेयर गर्दा ओर्दा सुशील अब यत्रो 4वटा फिल्म गरिसकेको मान्छे, तर उसले कहिले पनि हामीलाई त्यस्तो फिल चाहिँ गराएन, त्यो प्राउड फिलिङ हुन्छ नि, मलाई सबै आउँछ भन्ने जस्तो कहिले पनि फिल गराएन। हामी जस्ट बरु हामी उसलाई अझै जिस्काइरहेको हुन्छौँ, तर उसले जहिले पनि पोजिटिभली लिइरहेको हुन्छ, त्यो भएर पनि सहज भयो। अब Supushpa she's young, she's doing so good होइन, अनि मलाई बहिनी जस्तै लाग्छ। अनि त्यो हिसाबमा चाहिँ हामी एकदमै फ्यामिली जस्तै भएर सुटिङ सेटमा पनि उसलाई केही गाह्रो भयो भने मैले सम्झाउने, मलाई भयो भने उसले गर्ने, त्यो हिसाबमा चाहिँ सजिलो भयो।
न्यू कमरलाई कतिको गाह्रो रहेछ जस्तो पाउनुभयो नेपाली फिल्म इन्डस्ट्री विशेष गरेर?
मलाई अहिलेसम्म त्यस्तो गाह्रो चाहिँ केही पनि भइरहेको छैन, किनकि एकदमै सपोर्टिभ त्यो टिम पाएर पनि होला, अनि दिदीले अनि सुशीलले पनि एकदमै हेल्प गर्नुभएको थियो मलाई, त्यही भएर पनि त्यस्तो गाह्रो चाहिँ भएको छैन अहिलेसम्म।
कहिलेकाहीँ गसिपहरू आउँछ होइन, त्यो सोच्दाखेरि अब आफ्नो नर्मल लाइफबाट जम्प गरेर फिल्म इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ अब तनाव पनि हुन्छ नि त, त्यस्तो पाउनु भएको छैन अहिले?
हजुर छैन, त्यस्तो खालको चाहिँ छैन अहिलेसम्म, किनकि त्यो कुराहरूलाई पनि हेरेर ओके भनेर छोडिदिन्छु, त्यस्तो खालको केही पनि बसेन।
जस्तो मिस नेपालबाट होइन फर्स्ट रनर भएर तपाईँ आउनुभयो, फिल्ममा एन्ट्री गर्नुभन्दा टेलिभिजनमा एन्ट्री गर्नुभयो होइन, कि रिजन चाहिँ के थियो होला त्यो मलाई जान्नु मन लाग्यो।
म चाहिँ Miss Nepal International second runner up चाहिँ भएकी हुँ। अनि टेलिभिजनबाट यहाँ आउनुमा के फरक भयो अरू कसरी जम्प गर्नुभयो भनेर सोध्नुभयो। I think यो सिनेमामा आउने इच्छा चाहिँ थियो, तर स्योर चाहिँ थिइनँ। जतिको स्योर चाहिँ म मिडियामा म एज अ टेलिभिजन प्रेजेन्टर हुन्छु भन्ने म त्यो एकदमै स्योर थिएँ, मलाई गर्न मन छ भन्ने त्यस्तो चाहिँ थिएन सिनेमाको लागि चाहिँ होइन, त्यस्तो क्रेज थिएन सिनेमाको लागि। तर बिस्तारै जुन दर्शकहरूबाट पनि मलाई आउँथ्यो मुभीमा आउनु पऱ्यो भनेर, मेरो जति पनि फलोवर्सहरू, हजुर फलोवर्सहरू हुन्थ्यो, उहाँहरूले पनि दिदी फिल्ममा आउनु पऱ्यो भनेर मेसेजहरू गरेर हुन्थ्यो।
धेरै अफरहरू पनि आयो
अनि अफकोर्स मुभी क्षेत्रबाट पनि उहाँहरूले पनि मलाई सोधिराख्नुहुन्थ्यो होइन। त्यो देखेर पनि एक किसिमले मलाई यतिजनाले भनिराख्नु भएको छ भने like why not take this opportunity भनेर पनि सोचेँ। अब एउटा इच्छा थोरै थियो, त्यसलाई अझै अरूहरूको सपोर्टले अझै अलिक बढ्यो होइन। अनि राइट प्रोजेक्टको वेट गरिरहेको थिएँ, अनि ठ्याक्क रणवीरको टिमलाई भेटेपछि चाहिँ गर्छु भनेर चाहिँ निर्णय लिएको।
ओके, जस्तो दुई दुईजना नायिकासँग रोमान्स गर्ने मौका पाउनु भएको छ, कतिको सहज भयो तपाईँलाई विशेष?
एकदमै धेरै सहज भयो, किनभने मलाई त्यो सहज नै उहाँहरूले बनाइदिनु भयो होइन, त्यो एउटा फुटेज दिनुभयो त्यो सहज बनाइदिनुको लागि र सपोर्ट गर्नुभयो। र कस्तो भन्दाखेरि एउटा फर्स्टचोटि देखेको आर्टिस्टसँग काम गर्दा र साथी भइसकेपछि काम गर्दा एकदम रमाइलो हुन्छ। त्यो कुराहरू त्यो काम गर्दा पनि त्यो चिजहरूमा चाहिँ खुलेर गर्दाखेरि झन् राम्रो हुन्छ, नेचुरल हुन्छ होइन। त्यो चिज चाहिँ उहाँले बनाइदिनु भयो मलाई।
ओके, सुपुष्पाजीलाई तपाईँले ल्याउनु भएको कुराको उहाँले त क्लियरिफाई दिइसक्नु भएको छ होइन, म तपाईँलाई सोध्न चाहेँ तपाईँले ल्याउनु भएको अरे फिल्म इन्डस्ट्रीमा?
त्यस्तो त छैन, किनभने मैले आफैले ल्याउन यति गाह्रो भइरहेछ होइन, मैले अरूलाई कसरी ल्याउन सक्छु र भन्ने कुरा हो। किनभने उहाँलाई ल्याउनुभन्दा पनि उहाँ एक दिन आफै पनि ट्यालेन्टेड हुनुहुन्छ भने उहाँलाई कसैले ल्याइदिनै पर्दैन कि, किनभने त्यो केही न केही कुराले यस्तो जुट्छ कि त्यो रणवीरमा हुनको लागि आफ्नो ट्यालेन्ट होइन, अनि धेरै कुराहरू चाहिन्छ, त्यो उहाँसँग छ जस्तो लाग्छ र त्यो मैले ल्याएको भन्दा। र मलाई एकचोटि भन्नु चाहिँ भएको थियो होइन, अब त्यतिखेर केटीहरू यति खोजिरहेको थियो कि होइन, आर्टिस्टहरू यति खोजिरहेको थियो कि यो माया रोलको लागि कि मलाई सोध्नु भएको थियो तिमीले चिनेको कोही केटी छ र कोही हिरोइन छ भनेर। अनि मैले त्यतिखेर के भन्थेँ भन्दा सिधै त्यतिकै हात जोडेर भनेको थिएँ, मलाई त्यस्तो केही पनि थाहा छैन, मलाई आफ्नो टेन्सन भइरहेको छ यहाँ, मलाई केटीको टेन्सन कहाँबाट हुन्छ, त्यो डरले मैले भनेको थिएँ।
ओके, जस्तो मैले सुनेअनुसार तपाईँले दिनको 10वटा अन्डा पनि खानुभयो अरे होइन, कसरी त्यो इरिटेट लाग्दैन त्यो 10-10वटा अन्डा खाँदा हुन्छ नि होइन?
ठ्याक्क तपाईँले गर्नुभएको जस्तो यो छ नि, ठ्याक्क बमोटी आएको थियो मलाई, एकदमै धेरै खाएर होइन। एक दिन त मैले 17वटा अन्डै पुगाएको थिएँ कि, बिहान 10वटा खाएर पछि साँझ पनि खाएर त्यसरी गरेको थिएँ।
17।
त्यो दिन चाहिँ मलाई बमोटी आएको थियो, त्यो अन्डाको भोलिपल्ट आएर फेरि त्यो सेन्ट सुँघ्नु पर्दाखेरि चाहिँ मलाई होइन वाक्य आउँथ्यो। त्यही पनि त्यसलाई भन्छ नि अन्डा खाँदाखेरि चक्लेट खाइरहेको छु भनेर खान्थेँ कि म।
ओके, जस्तो तपाईँहरू दुवैजनाले रोमान्स गर्नुभएको छ होइन, मेबी प्रेम पनि देखिएको छ दुवैजनाको प्रेममा सबैभन्दा हाबी चाहिँ कसको प्रेम भइरहेको छ होला?
त्यसको लागि माघ
माघ 18
माघ 18 गते
18 फेब्रुअरी
हलमा
फेब्रुअरी 1
1मा
गएर हेर्नुपर्छ।
हेर्नुपर्छ।
पर्छ।
हजुर,
कसैको निधन पनि हुन्छ कि क्या हो फिल्ममा हो?
त्यसको
देखिहाल्नु भयो।
त्यसको लागि माघ 18 गते गएर हलमा हेरिदिनुपर्छ।
लागि पनि।
अब कति धेरै जर्नलिस्टले आफै क्वेसन गर्दाखेरि इरिटेट भइरह होला, एउटै क्वेसन दोहोरिएर पनि रह होला होइन। त्यो म अब मेरो कामबाट थोरै छुटकारा पनि पाउन चाहेँ। अब मैले तिन तिनवटा दिन्थेँ सबैजनालाई, तर यहाँ अब हामी तिनजनाको जम्बु टोली छौँ होइन। तपाईँहरूले चाहिँ दुई दुईवटा प्रश्न एक अर्कालाई सोध्नुपर्ने हुन्छ, एकदमै मनमा लागेको कुराहरू होइन। जर्नलिस्ट आज तपाईँ त प्रस्तुता पनि हुनुहुन्छ, क्वेसन त अलवेज आउँछ नै होइन, सुन्न मन लागिरहेको हुन्छ नि त कतिपय कुराहरू हामीले सोध्न बिर्सेका तपाईँका भित्री कुराहरू हामीलाई थाहा हुँदैन नि त होइन। सो तपाईँ यदि ठुलो पर्दाको यति बेला जर्नलिस्ट हुनुहुन्छ, सुशीलजीबाट सुरु गरौँ यो।
Thank you, तपाईँले मलाई यो यति राम्रो दिनुभयो होइन।
ओके,
नमस्कार, म कुरा गर्दैछु ठुलो पर्दाबाट र म आज हाम्रो डेब्यू एक्ट्रेस रणवीरबाट डेब्यू गर्नुभएको छ शुभेच्छा खड्का र सुपुष्पा भट्ट, उहाँहरूको मनको कुरा जान्न चाहिरहेको छु र म उहाँहरूलाई दुईवटा क्वेसन सोध्छु, दुई दुईवटा क्वेसन सोध्दैछु।
दुई दुईवटा
क्या क्विक I पनि छ क्वेसन म मलाई
आर्टिस्ट देखेपछि क्वेसन आउँछ अरे।
म चाहिँ अहिले कस्तो भन्दाखेरि आम दर्शक भएर तपाईँलाई सोधिरहेको छु, किनभने दर्शकले पनि त्यही चाहिराख्नु भएको छ, उहाँको दिमागमा जे छ होइन त्यही क्वेसन सोध्नेवाला छु म।
हस्,
तपाईँको अफेयर छ कि छैन?
छैन, यस्तो काममा बिजी भइरहेको छु, प्रमोसनमा यस्तो धेरै व्यस्त छु है, अफेयरको लागि अहिले टाइमै भइरहेको छैन। हजुर,
हजुर, फेरि यसमै अर्को क्वेसन थप्ने हो कि अर्को? तपाईँ यति राम्रो चाहिँ कसरी हुनुभयो?
तपाईँको आँखै राम्रो।
Oh my God.
Thank you. अब म सुपुष्पाजीसँग गइरहेको छु सोध्नको लागि र तपाईँको जुन अहिले यो चलिरहेको छ कन्ट्रोभर्सी है, तपाईँको सुशीलजीसँग चाहिँ लभ चलिरहेको छ भन्ने कुरा, त्यसमा तपाईँ त्यो बारे तपाईँ के भन्न चाहनुहुन्छ?
प्रेममा हुनुहुन्छ अरे,
छु नि।
साँच्ची हो र? अनि मतलब साँच्ची हुनुहुन्छ तपाईँ?
के?
साँच्चीकै हुनुहुन्छ रे।
एकअर्कालाई माया गर्दै त अगाडि बढ्नु पऱ्यो नि, को एक्टर भइसकेपछि होइन र।
हजुर, एकदम एकदम।
अनि
अनि तपाईँलाई कस्तो फिल भइरहेको छ यो रणवीरमा तपाईँ आउनुभयो, यति राम्रो तपाईँले रेस्पोन्स पाइराख्नु भएको छ, अनि अब अर्को के फ्युचर प्लान के छ, अब तपाईँ यो कुरालाई कसरी लिनुहुन्छ?
रणवीरमा काम गर्दा चाहिँ अब एकदमै खुसी लाग्यो। फर्स्ट प्रोजेक्ट नै यति धेरै राम्रो टिमसँग काम गर्न पाएँ भनेर, र फ्युचरको लागि चाहिँ अब अझै मेहनत गरेर अगाडि बढ्ने विचारमा छु।
वाह, यति राम्रो उत्तर दिएपछि त अब के भन्ने, यति ट्यालेन्टेड हुनुहुन्छ उहाँहरू।
Mic हस्तान्तरण गर्दै
Thank you.
शुभेच्छा मलाई क्वेसन नै आइरहेको छैन।
मलाई पनि क्वेसन आइरहेको छैन। ओके
एकदम भित्रबाट सुन्न मन लागिरहेको कि होइन, जति सोद्धा पनि एन्सर नदिएको, तर यहाँ एन्सर दिनुपर्छ होइन, सोधिरहेको क्वेसनको।
ओके, सुशीलजी, तपाईँले एकदमै खतरा फाइट सिन गर्नुभएको छ होइन रणवीरमा। तपाईँले रियल लाइफमा कहिले यस्तो फाइटहरूमा पर्नु भएको छ? कहिले पर्सनली यस्तो आफ्नो स्ट्रेङ्थ देखाउने मौका पाउनु भएको छ?
म फाइट भन्ने बित्तिकै डराउने मान्छे हो पहिला सुरु चाहिँ होइन, मलाई एकदमै डर लाग्छ, किनभने
प्रशान्तजीलाई देखेर त डराउनु भएको थियो।
मलाई मेरो फेस एकदम धेरै माया लाग्छ, बडी एकदम धेरै माया लाग्छ होइन। त्यो फाइट भन्ने बित्तिकै यस्तो लाग्छ कि त्यो फेस सेस सब फुट्छ होइन, हातमा चोट लाग्छ, अनि त्यो कुरादेखि टाढै बस्नु खोज्छु म।
ओके, अनि सुशीलजी, तपाईँ फिल्ममा त कस्तो जिम गरेर खतरा बडी बनाउनु भयो होइन, अहिले चाहिँ किन तपाईँले लापरवाही गरिराख्नु भएको?
अहिले पनि बढी छ, अहिले पनि छ बढी, तर कस्तो भन्दा यो फिल्म होइन, यो चाहिँ अब हाम्रो इन्टरभ्यू भइरहेको छ होइन, त्यही भएर अलिकति जाडो पनि छ, त्यही भएर बडीलाई छोपेर राखेको छु मैले।
You know I'm just joking, right? So Pushpa, के सोधौँ के सोधौँ के सोधौँ? ओके, मोडलिङ करियर सुरु नै नभइकन होइन, अब सबैजनाले त अब मोडलिङ गर्छ बिस्तारै, अनि त्यसपछि मौकाहरू खोजेर चलचित्रमा आउने गर्छ। तर सुपुष्पा चाहिँ यति लकी भयो कि होइन, एकैचोटि यस्तो राम्रो टिमसँग चाहिँ अब चलचित्र गर्ने मौका पाउनुभयो होइन। सो ओभरअल मुभी गर्दाखेरि कस्तो रह्यो र मुभी गर्दाखेरि एकदमै बिर्सनै नसक्ने क्षण?
धन्यवाद।
अलिकति जोडले बोलिदिनुहोस्।
अलिक ठुलो स्वरमा बोलिदिनु भयो हुन्छ हजुर।
धन्यवाद। बिर्सनै नसक्ने क्षण चाहिँ अब मैले धेरैचोटि भनिसकेँ, धनगढीमा हामी महेन्द्रनगरमा चाहिँ एकदमै ठुलो हावा उडिआएको थियो अनि हामीले चाहिँ
तपाईँलाई उडाएको थियो
अनि त्यो हावामा चाहिँ मलाई उडाएको थियो
मलाई उडाएको थिएन, हाम्रो मेकअपको बहिनीलाई चाहिँ उडाएको थियो होइन।
हावाले उडाएको साँच्चीकै?
ल ल, उहाँ कतिचोटि उडिसक्नु भन्दाखेरि जहाँसम्म लाग्छ 25 चोटि उडिसक्नुभयो, किनभने यो एन्सर उहाँले 25 चोटि भनिसक्नुभयो र मै मेरै छेउमा भनिसक्नु र उहाँ 25 चोटि पनि उडिसक्नुभयो।
त्यो चाहिँ एकदमै ओके। बिसाइड that के सोधौँ त? ओके, सो पुष्पा, अब अहिले रिसेन्टली तिमी एकदम चर्चामा आएको छौ होइन, सो मान्छेहरूले एकदमै धेरै मेसेज गरेर होला तिम्रो इन्स्टाग्राममा, फेसबुकमा होइन, अहिलेसम्म पाएकोमा सबैभन्दा स्विट मेसेज चाहिँ के रिसिभ गर्नुभएको छ?
तिमी चाहिँ अझै अगाडि बढ्न सक्छौ, तिमीमा मैले त्यो क्यापेबिलिटी देखेँ भन्नुहुन्छ, त्यो भन्दा चाहिँ खुसी लाग्छ।
ओके, हस्, thank you.
हस्तान्तरण गर्दै हामी
Oh my God.
हामी कस्तो बोरिङ, oh my God, म त केही त्यस्तो क्वेसन नै छैन रहेछ। I think हामीले पर्सनल लेभलमा
जर्नलिजम क्वेसन एउटै दोहोऱ्यायो भनेर आरोप आउँछ नि होइन।
जे आए पनि त्यो सोधेको होइन,
जस्ट सबै कुरा हामीलाई जेनरल नै।
दर्शकलाई चाहिएकै कुराहरू हामीले सोधेको छौँ।
फर्स्टमा चाहिँ अब शुभेच्छा दिबाट स्टार्ट गर्छु। हजुरको फिटनेसको राज चाहिँ के हो? हजुर यस्तो सेप छ होइन हजुरको बडीको, एकदमै सेक्सी भनौँ कि bold भनौँ, हजुरले यो चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
Look who's talking. Okay. Because I'm doubting कि हो र भनेर, because अहिले रिसेन्टली चाहिँ अलमोस्ट 2 मन्थ्स भयो म जिम यताउति केही गर्न पाएको छैन। अदरवाइज म एकदमै जिम जाने मान्छे हो, मलाई एकदमै वर्कआउट गर्न मन लाग्छ होइन। मैले डिफ्रेन्ट डिफ्रेन्ट च्यालेन्जेसहरू लाइक हुन्छ नि, च्यालेन्जिङ वर्कआउट्सहरू आफूलाई गरेर हुन्छ, कहिले किक बक्सिङ, कहिले इन्सानिटी वर्कआउट हुन्छ नि, सबै कार्डियो गरेर आएको मान्छे। तर अहिले चाहिँ रिसेन्टली त्यस्तो गर्न पाइरहेको छुइनँ, सो डायटमै कन्ट्रोल गरिरहेको छु, फुडहरूमा अलिकति कट अफ गरिरहेको छु, मिट खाइरहेको छुइनँ होइन, सो लिक्विड्सहरू खाइरहेको छु, तर हेल्दी। त्यस्तो भन्दैमा म केही पनि नखाइ बस्ने चाहिँ होइन, डायट भन्छु तर खाइ चाहिँ रहेको हुन्छु होइन, तर घरमा यसो वर्कआउटहरू चाहिँ गर्ने गर्छु।
हजुर जहिले पनि एकदमै चार्मिङ हुनुहुन्छ होइन, how do you stay like जहिले पनि त्यो रिजन बिहाइन्ड त्यो हुन्छ नि, हजुर जहिले पनि ह्याप्पी हुने, त्यसको रिजन चाहिँ के हो भनिदिनुहोस्।
अब if there is no reason to be sad, किन लाइक स्याड हुने होइन? सकेसम्म म जे कुरामा पनि खुसी खोज्छु अनि जे कुरामा पनि रमाइलो गर्न खोज्छु। अब दुःखै मात्रै, दुःख एकदमै दुःख पऱ्यो भने मात्रै हो मलाई त्यो स्याड हुन मन लाग्ने अथवा एक्लै बस्न मन लाग्ने, नत्र अरू बेला चाहिँ म सकेसम्म ह्याप्पी नै हुन खोज्छु, किनभने त्यो गऱ्यो भने मलाई काम गर्नमा ऊर्जा पनि आउँछ हुन्छ नि, जस अगाडि बढ्न मलाई हेल्प हुन्छ। सो सकेसम्म चाहिँ I try to stay happy and be very positive. नराम्रो कुरालाई पनि मैले त्यसमा राम्रो खोजेर हुन्छ कि त्यो कुरालाई नसोचेर हुन्छ कि म ह्याप्पी हुन खोज्छु।
Thank you so much. अब सुशीलजीलाई एक क्वेसन सोध्छु मैले चाहिँ। हजुरले सुपुष्पा भन्ने केटी थियो अरे, उहाँ अडिसनमा भेट्दा
थियो अरे होइन, उहाँ हुनुहुन्छ।
चाहिँ हे कस्तो केटी आयो यो फेरि अडिसन दिन जस्तो भएको थियो कि हजुरलाई कस्तो भएको थियो?
वाह यार, क्या कति राम्रो क्वेसन सोध्नुभयो तपाईँले। मलाई कस्तो लागेको थियो भन्दाखेरि त्यो अडिसन दिइसकेपछि चाहिँ एउटा ट्यालेन्ट भएको केटी रहेछ, किनभने हतपत कसैले पनि त्यस्तो एउटा कुनै सिनलाई त्यति राम्ररी गर्न सक्दैन प्रोपरली होइन। अनि भनौँ न एउटा हिरोइन बन्नको लागि एउटा हुनुपर्ने त्यो क्वालिटीहरू छ। सुपुष्पा भट्ट एकदम राम्रो हुनुहुन्छ।
तिमी त्यहीँ थियौ अडिसनको बेलामा?
त्यही
उहाँसँग सिन गरेको थिएँ मैले, हेर्नुभएको छ?
मैले हेरेको छु नि त्यो भिडियो।
मेरो पनि अडिसन हेरेको।
अनि हजुर नेगेटिभ कमेन्ट्सहरूसँग चाहिँ कसरी ट्याकल गर्नुहुन्छ?
अब नेगेटिभ कस्तो भन्दाखेरि मैले यो काम गर्नुभन्दा अगाडि मलाई कुनै पनि कमेन्टहरू आउँथेन होइन, तर काम गरिसकेपछि त्यो नेगेटिभ होस् या पोजिटिभ कमसेकम कमेन्ट त आयो। एउटा नेगेटिभ भए पनि मलाई जे होस् माया गरिदिनु हुने, मलाई सपोर्ट गरिदिनु हुने अडियन्स छ भन्ने कुरा छ होइन। तर उहाँको त्यो जुन नेगेटिभ कमेन्टहरू छ त्यसलाई पनि म कुनै दिन उहाँको त्यो विश्वासलाई, त्यो कमेन्टलाई त्यसको रिप्लाई दिनेछु भन्ने म त्यसमा चाहिँ म आफू पोजिटिभ भएर जाँदैछु।
हस्, धन्यवाद।
तपाईँहरूले आफ्नो कार्य सफलतापूर्ण
सफल गर्नुभएको,
सफल गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन।
thank you.
यसको लागि चाहिँ अडियन्सले धेरै भ्युज दिएर होइन हाम्रो फिल्म हेर्न आउनुहुनेछ रणवीर माघ 18 गते। सो पक्कै पनि रमाइलो भइरहेको छ र होइन दुवैजनासँग दुवैजना नायिका यति सुन्दर नायिकाहरू हुनुहुन्छ, सुन्दर सुन्दर नायिकाहरूसँग काम गर्ने मौका पाउनुभयो तपाईँले होइन, त्यो पनि दुई दुईजना, अनि एकजनालाई गर्लफ्रेन्ड बनाऊ एकजनालाई वाइफ बनाऊ भन्ने सोच आयो कि आएन?
तपाईँ मलाई के पुरानो त्यो राजा सोच्दै हुन्छ क्या?
Oh my God, don't make me laugh. के
त्यो अब कस्तो हुन्छ भन्दाखेरि त्योभन्दा पनि म के चाहन्छु भने उहाँहरू दुईजना नै मेरो एउटा बेस्ट फ्रेन्ड भइदिएको भए होइन, बेस्ट फ्रेन्ड नै होस् भन्ने चाहन्छु कि।
के राजा सम्झिनु होला?
भइदिएको भए।
भइदिएको भए बेस्ट फ्रेन्ड त हो नि।
तर तपाईँ त प्रेममा हुनुहुन्छ रे सुपुष्पाजीसँग।
छु म सुपुष्पाजीसँग पनि छु, शुभेच्छाजीसँग पनि छु।
तपाईँ दुवैजना प्रेममा हुनुहुन्छ।
हामी तिनैजना एकअर्काको,
हामी तिनैजना एकअर्कालाई केयरिङ गर्छौँ, राम्रो गर्छौँ।
त्यस्तो मिल्छ, हामी तिनैजना एकअर्कासँग प्रेममा छौँ। हजुर,
कसरी मेन्टेन गर्यो अब?
एकदमै गाह्रो हुन्छ, गरौँला हामी मेन्टेन।
त्यो कुरालाई हेर्नको लागि चाहिँ ठ्याक्क माघ 18 गते नै आउनुपर्छ दर्शकहरू।
हामीले गरेको मेन्टेन हेर्नलाई।
माया, हामीले गरेको मायालाई हेर्नु।
हजुर,
ओके, त्यो तर होइन, तर अहिले तपाईँलाई एकजनालाई भर्खरै ब्रेकअप दिनु पर्यो भने सुपुष्पा र शुभेच्छामा एकजनालाई ब्रेकअप दिनु पर्यो भने कसलाई दिने?
ब्रेकअप जसले मैले भनेको कुरा मान्दैन, मैले भनेको टेर्दैन, उसलाई चाहिँ म ब्रेकअप दिने। जसले मलाई इग्नोर गर्छ उसलाई चाहिँ ब्रेकअप दिने।
अहिले दुवैजना मध्ये को होला?
मलाई थाहा छ नि कसलाई
दुईजनै सुसु हुनुहुन्छ होइन, तै पनि मतलब म यस्तो तपाईँले यति गाह्रो क्वेसन सोधिदिनु भयो होइन, म चाहिँ कसलाई दिन्छु भन्दाखेरि म कस्तो दोधारमा परेँ कि।
के ब्रेकअप थियो भनेको।
म शुभेच्छालाई नै दिन्छु ब्रेकअप, शुभेच्छालाई नै दिन्छु ब्रेकअप।
मलाई थाहा थियो, मलाई थाहा थियो।
तपाईँ दुईजना प्रेममा हुनुहुन्छ भनेर यसरी प्रमाणित गरिदियो मैले अब।
एक्ज्याक्ट, मलाई थाहा थियो तिमीले मलाई ब्रेकअप दिन्छौ भनेर।
होइन, म त अब ठिक छ, म त्यसको एन्सरै आएन कि मलाई केही पनि आएन।
ओके, तब अब एकजनालाई गर्लफ्रेन्ड अनि एकजनालाई श्रीमती बनाउनु पर्यो भने चाहिँ कसलाई बनाउनुहुन्छ? श्रीमती कसलाई बनाउने र गर्लफ्रेन्ड कसलाई बनाउने?
तपाईँ कस्तो एकदमै गाह्रो क्वेसन, यस्तो क्वेसन मलाई आजसम्म कसैले पनि सोधेको थिएन होइन।
त्यो भनेर एकदम
एकजनालाई श्रीमती बनाउनु पर्ने, एकजनालाई गर्लफ्रेन्ड बनाउनु पर्ने, यो त मेरो लागि एउटा ड्रिम नै हुन्थ्यो होइन। पहिलो कुरा त म पहिला के गर्थेँ भन्दाखेरि
अब दुईवटा श्रीमती राख्न पाइँदैन नि त नेपालमा।
दुईजनाले नै गर्लफ्रेन्ड बनाउँथेँ, दुईजनाले श्रीमती बनाउँथेँ।
दुईजना श्रीमती राख्न पाइँदैन नि त।
अझ अझ उसको आन्सर।
यो अलिक गाह्रो क्वेसन लाग्यो होइन, म यसको एन्सरै दिन सकिरहेको छैन कि यो। अनि यो चाहिँ म माघ 18 माघ
रोज्नुहोस् न, रोज्नुहोस् न श्रीमती।
म चाहिँ कस्तो भन्दाखेरि माघ 18 गते फिल्म हेरिसकेपछि दर्शकले नै भनिदिनु होला मैले कसलाई श्रीमती बनाउनुपर्छ र कसलाई गर्लफ्रेन्ड बनाउनुपर्छ भनेर।
ठुलो पर्दाको दर्शकलाई छोडिदिउँ होइन। ओके, त्यसो भए तपाईँहरूलाई चाहिँ कतिको रहर छ सुशीलजीको श्रीमती गर्लफ्रेन्ड बन्नलाई?
मलाई सुशीलसँग
उहाँको एक्सप्रेसनले थाहा भइसक्यो मैले के भन्ला भनेर।
म त उसलाई जहिले कम्प्लेन गरेर हुन्छु, सुशील यो भएन, यो भएन, यो किन गरेको, यो किन गरेको भनेर। So I don't want to like हुन्छ नि, त्यस्तो त्यस्तो चाहिँ छैन।
सोचाइमै हुनुहुन्न।
अँ, सोचाइमै छैन, साथी नै ठिक छ।
बोयफ्रेन्ड बनाउने या हस्बेन्ड बनाउने सुशीलजीलाई?
हामी साथी नै ठिक छौँ हजुर।
साथी नै ठिक छ, भर्खर प्रेमी भन्दै त्यो कुरै बुझ्न गाह्रो छ यहाँ होइन।
उसले भनेको।
होइन,
ओके, सो पक्कै पनि चलचित्र माघ 18 गतिबाट रिलिज हुँदैछ। दर्शकले एकदम मन पराउनु हुनेछ चलचित्रलाई, हामीले आशा गरेका छौँ। र पक्कै पनि ट्रेलर अनि गीतबाट यो बुझ्न सकिन्छ कतिको कहाँसम्मको चलचित्र बनेको छ भने थोरै फिल्म त हेर्नु पर्दैन, यति बनेको होला भन्ने आशा चाहिँ हुन्छ। सो पक्कै पनि दर्शकलाई के छ, हामी फेरि अर्को अन्तर्वार्ता पनि गर्दैछौँ होइन, के छ दर्शकलाई भन्नुपर्ने छुट्टै रहेको कुरा त्यो अन्तर्वार्तामा पुरा गरौँला, के छ?
धन्यवाद, तपाईँले हामीलाई यो बोल्ने मौका दिनुभयो र दर्शकवृन्दलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँले हामीलाई यति बेलासम्म हेरिदिनु भयो र हाम्रो कुराहरूलाई सुनिदिनु भयो। र माघ 18 गते रणवीर फिल्म लागिरहेको छ र हामीलाई मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। जुन माया तपाईँले मलाई गर्नुभएको थियो होस्टेल रिटर्न्सदेखि, त्यो माया त्योभन्दा अझै बढी माया चाहन्छु र त्योभन्दा बढी मैले तपाईँहरूको लागि केही नयाँ चिज लिएर आएको छु जुन चाहिँ रणवीर हो। माघ 18 गते लागिरहेको छ र हाम्रो शुभेच्छा खड्का, सुपुष्पा भट्ट उहाँहरू डेब्यू हुनुहुन्छ, एकदमै राम्रो काम गर्नुभएको छ। र हाम्रो यो फिल्ममा लिजेन्ड एकदमै हुनुहुन्छ नि, टिका पहाडी, प्रशान्त ताम्राकर, त्यसपछि हरिहर शर्मा, नरेश पौडेल, उहाँहरूले पनि अभिनय गर्नुभएको छ। पक्कै पनि उहाँहरूको अभिनय तपाईँलाई मनपर्छ र हाम्रो पनि मनपर्छ भने प्लिज 18 गते गएर हेरिदिनु होला रणवीर फिल्म।
त्यही हो, सुशीलले आधी कुरा सबै त भनिसक्यो होइन। चलचित्र राम्रो बनेको छ। हामी दर्शक, म पनि पहिला दर्शक नै थिएँ नेपाली चलचित्रको होइन, र मैले पनि एउटा राम्रो मुभी आउँदाखेरि चाहिँ हेर्न जाने इच्छा गर्थेँ र म दर्शक भएको भए म पक्कै पनि रणवीर चाहिँ हेर्न जान्थेँ होला। म आफू मात्र भएर भनेको होइन कि यो स्क्रिप्ट हेरेरै मैले चाहिँ आफ्नो फर्स्ट डेब्यू फिल्म साइन गरेकी हुँ र हामीले धेरै मिहिनेत गरेका छौँ तपाईँहरूलाई भनेर एन्टरटेनमेन्टको प्याकेज र हाम्रो मेहनतको चाहिँ तपाईँहरूले 2.5 आवरको सो हेर्न सक्नुहुन्छ होइन। र तपाईँहरूको साथ भयो भने चाहिँ हाम्रो फिल्म पनि राम्रो हुनेछ, चर्चामा आउनेछ र आगामी दिनहरूमा पनि अझै राम्रो प्रोजेक्टहरू गर्नमा चाहिँ हामीलाई एउटा हौसला हुनेछ। So please go watch our film. It's a full on package of love, emotions अनि fight, amazing fight by our very own Sushil Sitaula. So don't miss it.
Okay
Ranveer चाहिँ माघ 18 गते फेब्रुअरी 1मा आउँदैछ र हजुरहरूको माया भयो भने नै आउने दिनहरूमा हामी पनि राम्रो गर्दै जान सक्नेछौँ है। र माघ 18मा चाहिँ हाम्रो फिल्म हेरिदिनु होला, एकदमै राम्रो बनेको छ। Thank you so much.
Okay, अनि लास्टमा चाहिँ तिरिमिरी तिरिमिरी तिन ताराको एउटा स्टेप।
ओके,
ए फुल गोटेको फोटो गाउने हो
ओके, गाएर।
ल हुन्छ।
ल।
1 2 3 go. फुल गोडेको हातैले खुवाउँछु भन्थ्यो दाइ चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा, तिरिमिरी तिरिमिरी तिन तारा।
ओके, एकदमै राम्रो ताराहरू हेर्न पाउनुहोस् हलमा गएर दर्शकले होइन फिल्मबाट। यो शुभकामना अनि thank you so much टाइमको लागि।
Thank you Suraksha for having us.
Thank you so much.